हे धरतीका सबै जोसिला हँसिला, जोसिला हँसिला, ढोरपाटनका आलु झैँ पोसिला, सरर बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। यति धेरै यत्रो उज्यालो भएको ठाउँमा यो फ्याट्ट फ्याट्ट जुनकिरी बाल्ने को हो? तपाईँ बन्द गर्नुहोस् त। तपाईँहरूको आँखामा रतन तोला छ क्या? यत्रो उज्यालो भइरहेको बेला यहाँबाट जुनकिरी, त्यहाँबाट जुनकिरी, त्यहाँबाट जुनकिरी बन्द गर्न सकिँदैन। यदि यो सभ्य र भव्य कार्यक्रमलाई माया गर्नुहुन्छ र यो दानवीरले के दान गर्ला र यसको थोप्रा कस्तो छ भन्नेहरूले जोरदार ताली बजाउनुहोस् त एकचोटि। मलाई जिन्दगीमा आमाले यहीँनिर गल्ती गरे। दुध खुवाउने बेलामा मुखतिर खुवाउने भनेको कानतिर हालिदिन, कान पाकेर तपाईँको ताली चाहिँ सुन्दैन। हेर्नुहोस्, यहाँ बजाएको ताली छोरे गाउँ सुनि गरेर, यहाँ बजाएको ताली भीमगिठी सुनिने गरेर एकचोटि ताली बजाउनुहोस्। म यो खोलिरहेको छु। कहाँमा गयौ रानी चोरी बगला। ताली मैले बजाउनु पर्ने हो। कहाँमा गयौ रानी चोरी बगला, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती अक्षता, बरीलाई फुलपाती अक्षता, बरीलाई फुलपाती अक्षता। यस्तो जमानाको यति राम्रो भगवानको गीत गाउँदाखेरि तपाईँ ताली नबजाउनेहरूले तपाईँले कस्तो बेलामा ताली बजाउनुहुन्छ थाहा छ? यता पनि चिलायो, यता पनि चिलायो, यता पनि चिलायो, यता पनि चिलायो, चोरकिनाले जता कतै टोक्यो। यस्ता गीत चाहिएको तपाईँले? यस्तो राम्रो भगवानको गीत आज भगवान जन्मेको दिन भगवानको गीत गाउँदाखेरि तपाईँको हातमा चुइगम टाँसेर बसिया छ, ताली बजाउन सकिँदैन। फेरि आमाको लागि एकचोटि ताली बजाइदिनुहोस् त। भगवानलाई भेट, अहिले होइन ताली बजाउनु मूर्खहरू, मैले गीत गाएको बेलामा हो। भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती अक्षता, बरीलाई फुलपाती अक्षता। बिचरा यी आमाहरू दाँत झरेका हुन्, तर कठोर भएर अब चक्लेट खाने भने आमाहरूले दाँत हुन्न होला। आमा एक घन्टा चुइगम चबाएर बस्नुहोस्, लाउनुहोस्, सुन्नुहोस् साथीहरू, के लाउनु सक्नुहोस् आमा, चुइगम चबाएर बस्नुहोस् एक घन्टा, चबाउनुहोस् त्यही दाँत नि हुन्न होला, अरू मिठाई खानु नि। अघि नैदेखि मलाई नक्कली दानवीर आउँदैछ, नक्कली दानवीर आउँदैछ भनेर एकचोटि कराइराख्ने, बोलाइराख्ने शोभा त्रिपाठीको लागि एकदम जोरदार ताली बजाइदिनुहोस् त, अलि बेसी ताली बजाइदिनुहोस्। मैले दिदीलाई हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु। मैले तपाईँलाई सोध्न चाहन्छु, यो देशमा नक्कली, तपाईँ यो बाटो हिँड्दाखेरि बाटो नक्कली, गाडीमा चढ्यो गाडी नक्कली, नेता नक्कली, कलाकार नक्कली, पत्रकार नक्कली, पुलिस ड्राइभर नक्कली, यो संसारमा सक्कली के छ? सक्कली केही छ जस्तो लाग्दैन। मलाई त घरिघरि लाग्छ मेरो घरको आफ्नै बुढी पनि नक्कली छ जस्तो लाग्छ। हेर्नुहोस्, यो नक्कली नक्कलीको बिचमा एकजना त्यस्ता सक्कली व्यक्ति पाएका छौँ हामीले। जोरदार ताली बजाउनुहोस् यहाँको मेयर साहबलाई, उहाँले अब विकास गर्दै हुनुहुन्छ। यस्तो एउटा संस्था पाएका छौँ सक्कली, त्यो नयाँ शक्ति, त्यसलाई पनि ताली बजाइदिनु होला। महिला आमा समाजको लागि जोरदार ताली बजाइदिनु होला, नत्र अरू सबै नक्कली छ। हेर्नुहोस्, आमाहरू नाच्न रेडी हुनुभएको छ। तीजका गीत यसरी बिग्रिँदै गए। मैले सम्मान भाव व्यक्त गर्न चाहन्छु जसले मलाई यहाँसम्म ल्याउनको लागि धेरै रूपमा अनवरत रूपमा खटिरहनु भयो। सिलु दिदीप्रति सम्मान भाव, राजेन्द्र दाईप्रति सम्मान भाव, शिव दाईप्रति सम्मान भाव, विशेष गरेर नयाँ शक्ति नारी शक्तिहरूको लागि सम्मान भाव, सम्पूर्णलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। अझ त्योभन्दा बढी जसले मलाई आज एक घन्टा टाइम छुट्याइदिनु भएको छ, तपाईँलाई पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। तीजका गीतहरू पहिला पहिला त्यस्ता थिए, हेर्नुहोस्, एकदमै रमाइला रमाइला थिए।
मैले आज गीतबाट सुरुवात गर्छु। पोहोर साल एउटा गीत निस्क्यो, पशुपति शर्माले अत्यन्तै रमाइलो गीत गाउनुभयो, तपाईँले पनि मन पार्नुभयो। यो गीत तपाईँले ताली बजाइदिनु होला। मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। यस्तो राम्रो गीत गाइसकेपछि मैले सोधेँ, यति राम्रो गीत कहाँबाट गाउनुभयो, यस्तो राम्रो सिर्जना कसरी फुर्यो? पशुपति शर्माले मलाई बताउनु भएन। अनि म गाउँतिर गएँ। गाउँमा दाईको विवाह भएको थियो। मलाई विवाहमा त्यो मादल बजाउन राखियो। त्यो रतौली खेल्ने बेलामा सबै जनतातिर गएँ। म अलिअलि मादल बजाउन जानेको मान्छे, त्यही पनि आँखा ढाकेर मादल बजाउँदाखेरि त्यहाँ हजुरआमाले गीत गाउनुभयो, हे हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्री छोरी पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, जन्तीले झुन्डाउँदै लेलान् काठको दराज देलान् कि नदेलान्। यही रतौली गीत उता पशुपति शर्माले माया थपेर मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, चेन्ज त्यसरी भन्छ। यो साल पनि एउटा गीत अत्यन्तै सर्वाधिक चल्यो। हेर्नुहोस्, तपाईँले अघि पनि नाच्नु भएको थियो, लौरी हरायो मेरो माइत जाँदा ठेकाने लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकने छाता हरायो। आज लौरी हराएको कुराका गीत गाउने, भोलि छाता हराएको कुरा गाउने, पोर्सी निकर्सी आइसकसम्म गीत गाउँदाखेरि त दिदीको पेटीकोट हराएको गीत गाउन लाग्ने थियो, दाईको कट्टु हराएको गीत गाउन लाग्ने थियो। यस्तो पनि गीत हुन्छ आखिर। आफ्नो घर जे हराए पनि नभन्नु नि खुरुक्क। उहाँ हाम्रो घर अस्ति पारो हरायो, त्यसको गीत गाउँ, पारो हरायो हाम्रो दसैँ आउँदा काम्नी चाहिँ पारो हरायो गीत गाउनु। कुखुरो हरायो अस्ति स्यालाको थियो घरबाट कुखुरो हरायो। कहिले के हरायो, कहिले के हरायो। पहिला न मैले यस्तै हो भने शोभा दिदी हराउँदाखेरि शोभा दिदी हराइ यस्ता गीत गाउने। यो कहाँको हो? तर ठाउँको हो। हो, हेलो हेलो, ए आछ नि। म सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा रहनु भएको मेरो भाइ क्यामेराम्यान। गीत हो, आमाले गीत सुन्न खोज्नुहुन्छ बिना स्वाद बेराको, मजाले गीत सुन्न खोज्नुहुन्छ। हे मङ्गलम भगवान विष्णु मङ्गलम गणधर मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। यो पनि रामको त्यो पनि रामको। यस्ता बेलामा जसले ताली पड्काउन ती घात भाँचेर सबै जाउन्। भगवानको गीत गाउँदाखेरि पनि ताली बजाउनु। आमा अहिले होइन, मैले गएको छैन, ए गएको छैन आमा। तपाईँ फेरि हाम्रो गाउँको लाटो जस्तो रहेछ, बजाउन छोडेपछि नि घुमी घुमी गर्ने यसरी। हे यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। पहिला पहिलाका भजन यस्ताहरू थिए। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भनेर भगवानको नाम जप्ने बेलामा त आजभोलिका केटाकेटीले हेर्नुहोस्, भगवान लाउरेकी छोरी भगवान नकाली गोरी मङ्गलम गाजा गोजा भरी। यो पनि कालीको यो पनि कालीको, सारा शरीर कालीको, ज्यान सबै कालीको। ल काली भन्यो सेती भन्यो किन भन्नु पर्यो? केटाहरूले गीतहरू यसरी बिगारे। एउटा गीत अत्यन्तै चल्यो, तपाईँले धेरै मन पार्नुभयो। हेलो हेलो, राम्रो त छैन, ठुलो चाहिँ छ है त, धन्यवाद छ, ठुलो चाहिँ आएको छ। पुरा आमालाई है, टाढाका बहादुर टाढाका सिपाही भुइँमा खुट्टो छैन रे आज दिनैमा, भुइँमा खुट्टो छैन रे आज दिनैमा। गीत पनि यस्तो हुन्छ, खुट्टोका आकाशमा हुन्छ न त। पुराना गीत पनि बिग्रिएको छन् के गीत हेर्नुहोस्, भुइँमा खुट्टो छैन रे आज दिनैमा। आमा तपाईँलाई नाच्नको लागि यता दिदीहरूले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, क्या मिठो खिचेको छ, यहीँ टार्गेट राखेको छ। मलाई यो शक्ति, नयाँ शक्ति, महिला शक्ति, नारी शक्ति भनेपछि असाध्यै डर लाग्छ। हेर्नुहोस्, मेरो घरको पीडा छ एउटा, यो मेरो घरमै छ हेर्नुहोस् नारी शक्ति भन्ने। 2-4 दिन भयो, अलि पहिलाबाट कस्तो भयो भने हाम्रो सम्बन्ध विवाह भएको 4-5 वर्ष भइसक्यो हेर्नुहोस्। विवाह भइसकेपछि बच्चा बच्ची भएन, अनि तिजामा सबैका बच्चा बच्चीहरू लिएर जाँदाखेरि उनलाई पनि रहर लागेछ र एक दिन साँझ खाना खाइसकेपछि बाबा हामीले पनि एउटा बच्चा पाऊँ न है, यस्तो रहर लागेको छ। ठिकै छ, तिम्रो इच्छा पुरा हुन्छ भने, तिमी खुसी हुन्छ भने बच्चा पाऊँ भन्यो।
हामी प्रक्रियामा गइयो। आज उनी 2 महिनाको गर्भवती छिन्, 2 महिनामा पेटमा बच्चा लिएर बसेछिन्। अस्ति भदौ 1 गतेदेखि यता आइसकेपछि त तिनले जब तिज आउन थाल्यो, मलाई 5 तोलाको सिक्री चाहियो, मलाई यहाँ घडेरी चाहियो, म माइत जान्छु, म यहाँ गर्छु, जे भनेको पनि। तँलाई किन माइत जानु पर्यो अहिले, किन 5 तोलाको सिक्री चाहियो भनेको त ए हामीले भनेको नचिन्ने, हामीले भनेको नमान्ने। भदौ 1 गतेदेखि नारीले जे भन्यो त्यही आएको छ। यो यहाँ भएको जबरजस्ती उनीहरू लगाइदिउँ, हालिदिउँ जेलमा। ल, आफ्नै बुढीले सहमति गरेर बच्चा पाऊँ भनेर रेडी भएको मान्छे अहिले मलाई जबरजस्ती उनीहरू जेलमा हालिदिउँ। त्यसपछि मैले बुढी कहाँ मजाक गरेको, हामी तिमीलाई 10 तोलाको सिक्री बनाइदिन्छु भने जेलमा हाल्यो भने त टेन्सन भयो हेर्नुहोस्। त्यही भएर मैले यो नेपालको कानुन दैवले जानु एउटा गीत याद आउँछ कि आजभोलि, ए उठ भने उस, ए बस भने बस, मेरी बुढीले जे भने नि हस्। आजभोलि घाँस काट्न जा हुन्छ, ससुरालाई जा हुन्छ, जे भने पनि हस्। हेर्नुहोस्, आजभोलि बुढीले खासै काम गर्दैन, भाँडा माझ्दा पनि मैले लगाउँछु, घाँस काट्दा पनि मैले लगाउँछु। एकचोटि यो नारीका लागि सम्मानको लागि ताली बजाउनुहोस् त नारीहरूले मात्रै। पहिला आफू कन्फिडेन्ट हुनु पऱ्यो कि म नारी हो कि पुरुष हो भने एकचोटि गएर आउनुहोस् त। म सबैलाई सम्मान व्यक्त गरिरहेको छु, किनभने टाइम म तपाईँहरूसँग लिइरहनु पर्नेछ। एउटा गीत बजारमा फेरि त्यस्तै चल्यो। आज खासमा नारी दिवस भएको, नारीहरूको कार्यक्रम भएको कारणले गर्दा म नारीकै कुरा गरिरहेको छु। एउटा गीत धेरै चल्यो भने तपाईँले धेरै मन पराउनु भयो। यो गीत नसुन्ने कमै हुनुहुन्छ होला। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। यो गीत कतिजनाले सुन्नुभयो? ताली बजाउनुहोस् त यो गीत सुनेकाहरूले। यो गीत धेरैले सुनेपछि यसलाई धेरैले व्यङ्ग्य गरे हेर्नुहोस् यो गीतलाई। कसैले तिमी किन अनलाइनमा आउनु भने, कसैले म बाध्यतामा विदेश जाँदैछु भने, अनि मैले यो गीतलाई पनि यसरी व्यङ्ग्य गरेको छु। दुई चार दिनदेखि पहिला नै उसलाई बिरामी भएछ रे, थाहा छैन मलाई खै किन होला वाकवाकी लाग्छ रे। उहिले नै फोन खाऊ भनेको थिएँ त्यो पनि मानेनौ, मिन्स रोकेपछि जचाउनु पर्छ त्यो पनि जानेनौ। बोल माया एक वचन बो ए तेरो बाउको यो बोलेन, केही बोलेन, के बोलेन? हेलो ए बाबु, ए कालो, के भयो? ल एउटा टोपी छिटो गराइदिनु पऱ्यो। यस्तो यस्तै गर्ने त होला गरेर आउने हो। हेलो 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 हेलो, आयो दिदी, म कति टाइम बढाउनु? ओके ल, यसले माइकलाई यसो साइडबाट खिच्नु त है। हामीसँग टाइम पछि रह्यो भने पनि मिलाउला, तपाईँसँग धेरै रमाइलो गर्ने मन थियो, यसो साइडतिर खिच्नु है। अब म तपाईँसँग जम्मा 4 मिनट मात्रै टाइम लिन चाहन्छु। अब दिदीले दानवीर हो, दानवीरले के दान गर्छ भनेर बोलाउनु भएको थियो, त्यसो कारणले गर्दा एकचोटि चुइकाम खाँदै सबैजनाले कार्यक्रम हेर्नुहोस्। Are you ready? है चुइकाम छोड्नको लागि ल के गर्ने, माथि नेता लड्ने, हामी बच्चा बच्ची लड्ने, त्यही त अरू सकिन्न के। फेरि अब मेरोबाटै सुरुवात गरौँ। दबाई परिचय लिनुहोस् बाबु, लिनुहोस् लिनुहोस् सबैले। अब भ्याइयो।